प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चिनिया समकक्षी लीको सन्देश, नयाँ सरकारसँग मिलेर काम गर्न तयार छौँ। सुदूरपश्चिमका प्रदेश सांसदले लिए शपथ। पुनः नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरणबारे भित्री तयारी, यस्तो छ सबै जानकारी। विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, सरकार सञ्चालन र प्रदेश सरकार मुख्य एजेन्डा। नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। प्रहरीको सरुवा र बढुवाका लागि नेताको घर घरमा जाने प्रथा अन्त्य गर्ने गृहमन्त्री रवि लामिछानेको घोषणा। प्रहरी अधिकृतलाई गृहमन्त्रीको चेतावनी, नेताको घर गए कारबाही गर्छु। देउवाले कि राजीनामा दिनुपर्छ कि विशेष अधिवेशन गर्नुपर्ने नेपाली काङ्ग्रेसको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एकाएक बालुवाटार पुगे केपी शर्मा ओली। नेकपा एमालेसँग हतारमा एकता गर्न नहुने नेकपा यसका अधिकांश नेताहरूको भनाई। राजनीतिक व्यक्तित्वका सुरक्षामा खटिएका सुरक्षाकर्मी पनि धमाधम हुन थाले फिर्ता। बागमतीमा नेकपा माओवादी केन्द्रको सांसदीय दलको बैठक सुरु। दलको नेता बन्न आधा दर्जन इच्छुक। आगलागीबाट नबच्ने भएपछि झापाका पाण्डेले छोरालाई भिडियो कल गरेर 12औं तल्लाबाट फालेहाम गुमाए ज्यान। अगाडि बढ्यो काठमाडौँ केरुङ रेलमार्गको विस्तृत अध्ययन। र माओवादी केन्द्र र नेकपा एमालेको पार्टी एकीकरण गर्ने तीव्र तयारी। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच निकै ठुलो सहमति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको बताएका छन्। यसैबीच पुनः नेकपा एमाले माओवादी केन्द्रको एकीकरणको तयारी गरिएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले सहितको दलको समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै वाम एकताको विषयलाई चर्चा पाइरहेको बेला महासचिव देव गुरुङले सो धारणा सार्वजनिक गरेका हुन्। भैरवामा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सबै कम्युनिस्ट घटकहरूबीच सहमति र सहकार्य आवश्यक रहेकोले देशमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको बताएका छन्। कम्युनिस्टको एकता बिना प्राप्त राजनैतिक उपलब्धिको रक्षा नहुने भन्दै उनले संसदभित्र र बाहिर रहेका कम्युनिस्ट बीच आपसी संवाद र छलफलबाट एउटै कम्युनिस्ट पार्टी बनाउने जोड दिएका हुन्। संविधान, लोकतन्त्रको रक्षा र सांसदको पुनर्स्थापना गर्न सफल भए राष्ट्र स्वाधीनतामाथि खतरा र बाह्य शक्तिले चलखेलप्रति नेतृत्वको ध्यान नपुगेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमाले र माओवादी केन्द्रको पुनः एकीकरणको तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चिनिया समकक्षी लीले सन्देश पठाएका छन्। नयाँ सरकारसँग मिलेर काम गर्न तयार रहेको चीन बताइएको छ। नेपाल स्थित कार्यवाहक चिनिया दूतावास वाङ सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा कार्यवाहक राजदूत वाङले चिनिया प्रधानमन्त्री ली छ्याङको बधाई सन्देश हस्तान्तरण गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यस अवसरमा नेपाल चीन द्विपक्षीय सम्बन्ध र हितका बारेमा छलफल भएको चिनिया दूतावासले उल्लेख गरेको छ। पत्रमा चिनिया प्रधानमन्त्री लीले नेपालको शान्ति र स्थिरताका लागि एक आपस असल छिमेकी र मित्र राष्ट्रको नाताले निरन्तर सहयोग गर्ने बताएका छन्। पत्रमा चिनिया प्रधानमन्त्री लीले प्रचण्डलाई कार्यकाल सफलताको पनि कामना गरेका छन्। तपाईको नेतृत्वमा बनेको सरकारले नेपालको आर्थिक विकासमा चल्ने प्रयासमा चीनले पुरा साथ दिनेछ उनले पत्रमा लेखेका छन्। यसैबीच छिमेकी तथा अन्य देशका कूटनीतिक प्रतिनिधिले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिइरहेका छन्। आजै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीलाई भेट गरेका थिए। हिजो बिहिबार अमेरिकी राजदूत डिन आर थमसले भेट तथा बधाई दिएका हुन्।
दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशसभाका नवनिर्वाचित सांसदले पद तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार प्रदेशसभा सभा भवनमा आसामबाट निर्वाचित ज्येष्ठ सदस्य मानबहादुर रावलले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। दर्शकबिन, यसैबीच नागरिक उन्मुक्ति पार्टीका 5 जना र नेपाली काङ्ग्रेसकी समानुपातिक प्रदेश सभा सदस्य गीता चौधरीले मातृभाषामा शपथ ग्रहण गरेका हुन् भने अन्य प्रदेशमा सदस्यले नेपाली भाषा शैलीमै शपथ लिएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। यसअघि शुक्रबार दिउँसो ज्येष्ठ सदस्य रावलले प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको शपथ लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः विदेशबाट फर्केका नेपालीहरूलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न अर्थमन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नयाँ गर्न खोजिएको कडाई लागू नगर्न र पुरानै चलिरहेको प्रक्रियामै रहन दिन निर्देशन भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। विदेशमा एक थान मोबाइल ल्याउँदा पनि सरकारले 18% कर लिन लागेको भन्दै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नो रेमिट्यान्स ह्यासट्याग प्रयोग गर्दै विदेश विरोध जनाएका थिए। उनीहरूले रेमिट्यान्सबाट पैसा पठाउन रोक्ने भन्दै सामाजिक सञ्जालमा नो रेमिट्यान्स अभियान चलाएका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले MDSM प्रणाली लागू गर्दै भन्सार छलेर ल्याइएका मोबाइल फोनहरू 15 पुसदेखि नेपालमा नचल्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार विदेशबाट फर्किने क्रममा कसैले उपहारको स्वरूपमा एकभन्दा बढी दोस्रो मोबाइल फोन ल्याएमा 18% भन्सार लाग्ने र तेस्रो मोबाइल जफत नै गर्ने निर्णय सरकारले गरेको हो। मोबाइल सेटको गैरकानुन आयात, बिक्री वितरण तथा प्रयोगमा निरुत्साहित गरी थप व्यवस्थित गरी तथा चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ गरी ब्लक गर्न र यो व्यवस्था लागू गरिएको प्राधिकरणले जानकारी दिएको छ। तर नेपाली जनताहरूले यसको चर्को विरोध गरेपछि दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसलाई खारेज तथा तत्कालको लागि लागू नगराइदिन आग्रह गरेका थिए। यसभन्दा पहिला पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबाको सरकारले यो नियम लागू गरेको थियो। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी सरुवा बढुवाका लागि नेताहरूको घरमा जाने प्रथाको अन्त्य गर्ने बताएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षणपछि गृहमन्त्री रवि लामिछानेले प्रहरी कर्मचारीको सरुवा र बढुवाका लागि नेताहरूको घर धाउने प्रथा अन्त्य गर्ने बताएका हुन्। रवि लामिछानेले भने, सरुवा र बढुवा मापदण्ड बाहिरबाट हुनु हुँदैन। सरुवा र बढुवाको कुरा लिएर नेताको घर घरमा जाने कुरा अन्त्य गरिनेछ। हाम्रो भन्दा पनि राम्रो मान्छेलाई प्राथमिकतामा दिने गृहमन्त्री रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। आगामी दिनमा कसैले पनि कानुन विपरीतका क्रियाकलाप नगरोस् भन्ने मान्यतामा आफू रहेको बताउँदै रवि लामिछानेले भने, कुनै पनि कुरामा दबाब दिँदैन। प्रहरीको सेवा सुविधा, राशन र तलब स्केल सबैको पुनर्अवलोकन गर्ने उनले बताएका छन्। सरुवा बढुवाका लागि दैलो चाहनेहरूको सरुवा नगर्ने बताउँदै सरकार सरुवा र बढुवामा अहिलेको मापदण्डलाई परिमार्जन गरिने गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्तत नेताहरूको घर घरमा प्रहरीहरू चारेको अवस्थामा उनीहरूलाई कडा कारवाही गरिने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता एउटा भिडियो नेपालमा आज निकै भाइरल भएको छ। त्यो भिडियो हेरेपछि नेपाली नरुने कमै होलान् सायदै। दर्शक महानुभावहरू, हो, कम्बोडियाको एक क्यासिनोमा भएको आगलागीमा परेर एकजना नेपाली नागरिकले पनि ज्यान गुमाएका छन्। थाइल्यान्डको सिमाना नजिकै रहेको क्यासिनोमा भएको आगलागीमा परी बिर्तामोड 1 झापाका 40 वर्षीय निराकार पाण्डेको मृत्यु भएको छ। दर्शक महानुभावहरू, उक्त आगलागीमा परी कम्तीमा 24 जनाको मृत्यु भएको बताइएको छ। हाल पाण्डेको शव थाइल्यान्ड स्थित नेपाली दूतावास मार्फत नेपाल पठाउने तयारी गरिएको छ। आगलागी भएका बेला भवनको 12औं तल्लामा रहेका उनले त्यहाँबाट हाल्नु अघि आफ्नो परिवारलाई भिडियो कल गरेका थिए। भिडियो कलमा उनले आफ्नो छोरालाई भनेका थिए, सानो मेरो आँखाको नानी बाबु, म तिमीलाई धेरै माया गर्छु है बाबा, always love you miss you उनले भनेका थिए। जहाँ भए पनि जसरी पनि भए पनि बसे पनि बाबाले तिमीलाई सधैँ सम्झिरहनुहुन्छ। दर्शक महानुभावहरू, त्यो पल रहेको थियो। 12 तालामा रहेका नेपाली अर्थात् क्यासिनोमा तल आगो लागिरहेको थियो, माथि 12 तालामा दर्शक महानुभावहरू उनले हार गुहार र ज्यान समेत बाजीमा राख्दै घरकालाई सम्झिएका थिए, भिडियो कल गरेका थिए। बीबीसीका अनुसार उक्त क्यासिनोमा 400 जना कार्यरत थिए भने आगलागी भएपछि भवनबाट बाहिर निस्किन नसक्नेले धेरै मानिसहरूको मृत्यु भएको थियो। त्यसमा एक नेपाली पनि रहेका हुन्। दर्शक महानुभावहरू, नेपाली नागरिकको यसरी कहिलेसम्म मृत्यु भोग्ने? दर्शक महानुभावहरू, यी नेताहरूलाई कुनै पीर चिन्ता भने केही पनि छैन। यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको बताएका छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले सहितको दलको समर्थनमा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै बाङ एकताको विषयलाई चर्चा पाइरहेको बेला सचिव गुरुङले सो सार्वजनिक धारणा राखेका हुन्। यसैबीच भैरवामा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, सबै कम्युनिस्ट घटकहरूबीच सहमति र सहकार्य आवश्यक रहेकाले देशमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको बताएका छन्। कम्युनिस्टको एकता बिना प्राप्त राजनैतिक उपलब्धिको रक्षा नहुने भन्दै उनले सांसद भित्र र बाहिर रहेका कम्युनिस्टबीच आपसी संवाद र छलफलबाट एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्ने जोड दिएका छन्। संविधान, लोकतन्त्रको रक्षा र संसदको पुनर्स्थापना गर्न छलफल भए राष्ट्रिय स्वाधीनतामाथि खतरा र बाह्य शक्तिले चलखेलप्रति नेतृत्वमा ध्यान नपुगेको उनको भनाइरहेको छ। अन्ततः नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको भेटमा सरकारको साझा न्यूनतम कार्यक्रम, सरकार सञ्चालन, प्रदेश सरकारको नेतृत्व बाँडफाँड, मन्त्रीपरिषद विस्तार लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बिहान सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच सरकारमा साझा न्यूनतम कार्यक्रमको विषयमा सहमति भएको थियो।